शिव पशुपतिनाथ हर हर भोले नमः शिवाय। पशुपतिनाथ शिव पशुपतिनाथ हर हर भोले नमः शिवाय। पशुपतिनाथ भोले पशुपतिनाथ हर हर।
समस्त भक्त और भगवान को, प्राणी मात्र को, संत समाज को, पाशुपत क्षेत्र को हर हर महादेव, हर हर महादेव। सुन्नु भएको छ मैले बोलेको? सुन्नु भएको छ भने हात खडा बक्सोस् न। मैले बोलेको सुन्नु भएको छ? हामी यहाँबाट ए कृष्णजी, कृष्णजी अलिकति आउनु, माया गरेर ल्याऊ। हजुर, हामी यहाँ आइपुगेका छौँ। अब हजुरहरूले कृपया आफ्ना साथीहरूलाई म अगाडि जाउँ नभन्ठानी बक्सेला। त्यहाँ हजुरहरू छुट्टो हो भने साथीहरूलाई नछोडी जानुभयो भने तपाईँ भित्र पस्न जानुहुनेछ यही लाइनमा, होइन भने अर्को लाइनमा बस्नुपर्नेछ। त्यसैले यहाँ हाम्रा स्वयंसेवक साथीहरूले कुन तहमा तपाईँहरूलाई राख्नुहुनेछ त्यही अनुसार साथै एकपल्ट सन्त महाराजहरूबाट हामीले छोटो आशीर्वाद वचन लिनेछौँ।
पशुपतिनाथ भगवानको। आज हामी यस्तो पवित्र दिन श्रावण महिनाको सोमबारमा हामी पशुपतिनाथको छत्रछायामा एउटा ठुलो शोभायात्रा गरेर माताहरूको महासङ्गम, विभिन्न भगवान पशुपतिनाथको भक्तहरूको महासङ्गम भएको छ। दुध चढाउने, गौमाताको दुध चढाउने, जो गौमाता सुरभि कामधेनु, सुरभि माताका जो अवतार स्वरूप गौमाता हुन्, उहाँको दुध भगवान शङ्कर पशुपतिनाथको शिरमा अर्पण गर्नको लागि हामी सबै यहाँ पशुपतिनाथको छत्रछायामा उपस्थित छौँ। यति सुन्दर आज नीलकण्ठ गोसाईकुण्ड अध्यात्म आश्रमबाट आयोजित श्री ढुन्डीराज आचार्यज्यूको नेतृत्वमा एवं स्वामी शङ्करानन्दजी महाराजको नेतृत्वमा एवं पशुपति लोकपीठका सञ्चालक संस्थापक हाम्रा सुशील महात्माज्यूको नेतृत्वमा अर्थात् समस्त यहाँ पुण्यमती माताहरूको नेतृत्वमा आज हामी शिवजीको लाई ए गौमाता कामधेनुको अवतार, सुरभि कामधेनुको अवतार गौमाताको दुध अर्पण गर्दैछौँ।
हामी सौभाग्यशाली छौँ, हामी मानव जाति। भगवान पशुपतिनाथले हामी सबैलाई कल्याण गर्नुहुन्छ, हाम्रो देशलाई विश्वलाई कल्याण गर्नुहुन्छ भन्ने यही हृदयदेखि आस्था श्रद्धा निवेदन हामी सबै मिलेर गरिरहेका छौँ। यस श्रावण महिनाको पावन सोमबारमा हामी अघि पशुपतिनाथको निकटै आइपुग्यौँ। आजको यो हाम्रो देश स्वयं पशुपतिनाथ भगवानको देश हो, गोरक्षनाथ भगवानको देश हो। त्यसैले हामी उहाँको आशीर्वाद लियौँ। अब हामी बाँकी कार्यक्रम उमाकुण्डमा गर्नेछौँ। अब हामी पशुपतिनाथतिरै त्यो कलशमा दुध लिएर चढाउनलाई हामी त्यहाँबाट प्रस्थान गर्नेछौँ। हरि ओम तत्सत्। रुद्रम पशुपति ईशानं कलये काशीपुरीनाथं जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय विष्णु।
लाइनमा हिँड्नुहोस् है अब चाहिँ।
लाइनमा हिँड्नुहोस् है, लाइनमा बिस्तारै नधकालिकन है।
हे राम हे राम हे राम हे राम, यसरी त परिबन्धसित आज हे प्रभु 2075 सालको श्रावण महिनाको सोमबार पारेर धादिङ जिल्लादेखि मलेखु सारा भद्रकाली सामुदायिक विकास समाजद्वारा नारायण राम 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 पैदल हिँडेर।
नमस्कार, म पण्डित पुरुषोत्तम खतिवडा। हामी धादिङ जिल्लाको मलेखुबाट छौँ।
त्रिवेणीको जल उठाएर पशुपतिनाथमा जल चढाएर त्यो जल अर्पित गरिसकेपछि हामी चन्द्रगिरीको भालेश्वरसम्म दर्शन गर्ने उद्देश्यले लगभग 200 जनाको भक्तजनहरूलाई विश्व हिन्दू महासङ्घ सहित सामेल भएर भद्रकाली विकास समाज सहित त्यसमा सामेल भएर हामीले चाहिँ यो भक्तजनहरूलाई धर्मको प्रभाव बढाउनको लागि, आस्था बढाउनको निमित्त र नेपालमा सधैँ यस्तै नै धर्म जागृतिहरू चाहिँ जागोस् भन्नका निमित्त यो बोलबम चाहिँ यात्रा लिएर आएका छौँ। र पशुपतिनाथको दर्शन गरिसकेपछि हामी चन्द्रगिरीको भालेश्वरको पनि दर्शन गर्न जाने उद्देश्यले हामी आएका छौँ। र यसरी हाम्रो चाहिँ यो यात्रा प्रत्येक वर्ष दोस्रो या तेस्रो सोमबारमा रहने गर्दछ। र यसरी हामीले सबै भक्तजनहरूलाई समेटेर, म आफू पनि पण्डित भएको उद्देश्यले सबैलाई चाहिँ समेटेर लिएर आउने हामीले चाहिँ कार्यहरू गरिरहेका छौँ। हस्त धन्यवाद।
हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
नमस्कार, मेरो नाम सूर्यदत्त शर्मा, म म्याग्दीदेखि छु र हामी यहाँ वसुन्धरा ग्रिनल्यान्डबाट हामी शिव मन्दिरमा तकरिबन 208 गाईभन्दा माथि गाईको दुध जम्मा गरेर त्यहाँ 200-300को जनमात जम्मा भएर त्यहाँदेखिबाट हामी चाहिँ बोलबम बोल्दै आइरहेका छौँ। भगवान् शिवको मन्दिरमा आज दर्शन गर्नको लागि आइरहेका छौँ। हजुर, हस्, धन्यवाद।
जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय।
नमस्कार, मेरो नाम हो लकी लामा। हामी धापासीबाट आएकौँ। हाम्रो यो हरेक वर्ष आउँछौँ हामी यहाँ। यो रेली ल्याइरहेको 14 वर्ष भइसक्यौँ होइन। हामी सधैँभरि हाम्रो यो धापासीभरिको मान्छेहरू 121वटा गाईको दुध लिएर आउँछन् र वसुन्धराबाट, धापासीबाट, उहाँबाट हिँडेर आउँछन् र हाम्रो यो यात्रा पुरा हुन्छ महादेवलाई दुध चढाएपछि।
वासुदेव नेपाली। हामी आज टोखा नपा वडा नम्बर 6 स्थित विन्ध्यवासिनी मन्दिरबाट 121 गाईको दुध चढाउन आएका हौँ। यो हाम्रो रथयात्रा 8:30 देखि 9 बजीबाट हामी वहाँबाट हिँडिसक्यौँ र हामीले सबैजनालाई दुध चढाउने कार्यक्रममा सहभागी बनाउँ भन्नाले यस्तो एउटा हरियो पास थियौँ, त्यो पास भएर मात्रै छिर्ने भन्नुभएको कारणले हामी सबैजना वहीँदेखि पैदल यात्रा आयौँ र आज हामी यहाँ शिवजीको पुण्य लिन भनेर हामी आएका छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ प्रमोद अधिकारी। हामी चाहिँ धापासीदेखि आएको भक्तजनहरू टन्नै हुनुहुन्छ। हस्, धन्यवाद।
हरि बम बम, जय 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 हो भोले बाबा हरि बम बम, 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 जय जय हो भोले बाबा हरि बम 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 बम। जय शम्भो। सबैले ताली बजाउनु होला। हरि बोल। कैलाशवासी है अविनाशी, कैलाशवासी है अविनाशी, संहार करता है अविनाशी, संहार करता है अविनाशी। कैलाशवासी है अविनाशी, कैलाशवासी है अविनाशी, संहार करता है अविनाशी, संहार करता है अविनाशी। डमरू बज्दछ डम डम डम, डमरू बज्दछ डम डम डम,
सुरु भएको अध्यात्म टिभीलाई धेरै धेरै मेरो तर्फबाट शुभकामना। म रामबहादुर केसी।
यो अध्यात्मक टेलिभिजनको लागि मैले शुभकामना दिनलाई, किन भन्दा अब टेलिभिजनहरू त धेरै नै छन्, यसले हरेक धर्म हरेकका भनौँ व्यवहार वेदनाहरू समाटोस्, सबैमा एकनास त राखोस् अनि सबैको एकदम कामनाहरू पुरा होस् र धार्मिक क्षेत्रलाई चाहिँ एकदम अगाडि बढोस्। यसमा चाहिँ मैले यही शुभकामना दिन्छु। म हङकङ नेपाल हिन्दू एसोसिएसन, म हङकङमा बस्ने गोमादेवी शर्मा को तर्फ र मेरा चाहिँ सबै हाम्रा सदस्यहरू र हाम्रा समितिको तर्फबाट पनि मैले सबैको शुभकामना यहाँहरूलाई व्यक्त गर्दछु। ओम सर्वमङ्गलमङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। अब यी चाहिँ के हुन् धर्ममध्ये भनेर हजुरले भन्नुभएको थियो कि सबभन्दा ठुलो चाहिँ हाम्रो एउटा शास्त्र पनि अनि ऐतिहासिक शील, अब यो सृष्टिकर्ता नै हिन्दू हो, हिन्दू धर्म नै हो। अब यसमा विभिन्नता मानिसहरूको चाहिँ एउटा नेतृत्वले बिगारेको छ। अनि अब त्यो चाहिँ एउटा धर्ममा लाग्यो भने एउटा अनावश्यक धर्महरू निकालेर चाहिँ मानिसहरूले चाहिँ गरेका छन्, तर तिनी चाहिँ वास्तवमा फलदायक छैनन्। मानिसहरूले बुझी बुझी पनि कोही चाहिँ तर्किसकेका छन्, कोही गएको पनि मान्छे तर्किँदैछन्, फलदायक छैनन्। र हामीले हिन्दू धर्म भनेको किनभने अब वैज्ञानिकले पनि मानिसक्यो हिन्दू धर्ममा कति शक्ति रहेछ भनेर। एउटा होमबाट कति शक्ति छ, एउटा चाहिँ दूषित वातावरणलाई पनि एउटा चाहिँ सुगन्धित बनाएर त्यो होमले ल्याउँछ। किन ल्याउँछ भन्दा होमभित्र भगवान्हरू बस्नुहुन्छ, सबै भगवान्को नामबाट होम गरिन्छ। त्यस कारणले गर्दाखेरिमा त्यो दुसादलाई चाहिँ पर फ्याँकेर सुगन्धितहरू चाहिँ अगाडि बढाउनुहुन्छ। यो होमले पनि त्यति शक्ति छ। र अब प्रवचन भन्ने कुराहरू र शास्त्रमा चाहिँ लेखिएका कुराहरूले के भन्दाखेरिमा हामी जस्तो अब एउटा बुझ्न नसक्नेलाई त्यसले चाहिँ आध्यात्मिक भन्नु नै त्यो बुझाउँछ र आफसे आफ त्यो बुझिसकेपछि, किनभने यो आफ्नो दिललाई घुसाउन सकियो भने, दिलभित्र घुसाउन सकियो भने त्यसले चाहिँ बाटो दिन्छ मानिसलाई चाहिँ। अनि आफूले सोचेका कुराहरू अनि आफूले राखेका पाइलाहरू सबै सफल हुन जान्छन्। हिन्दू धर्ममा भएका पनि छन्, किनभने मानिसले चाहिँ विश्वास गर्नु पर्यो, भगवान्प्रति विश्वास राख्नु पर्यो। त्यसकारणले मैले चाहिँ हङकङमा बडा कष्ट दूर एकदमसित खोलेको छु। मैले अहिले 7 वर्ष भइसक्यो चलाइराखेको छु। त्यहाँभित्र चाहिँ हजुरले अब मैले नेपालबाटै राम्रो राम्रो पण्डितहरू लगेर त्यहाँ कुनै पनि रीतिरिवाजलाई नछोडेर साउनको बोलबमदेखि लिएर अनि हजुरको सोह्र श्राद्ध, लक्ष्मी पूजा अनि दुर्गा पूजा, दसैँ तिहार अनि हाम्रा चाहिँ ती सबै चल्छन्। अब सद्बिउ छर्ने अनि बाला चतुर्दशीमा सद्बिउ छर्ने कार्यक्रमहरू अनि सङ्क्रान्तिमा हाम्रो चाहिँ पूजा चल्छ, 12 सङ्क्रान्तिका पूजा चल्छन् अनि अखण्ड दीपहरू बाल्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ धेरै सफलता पनि छ मानिसहरू चाहिँ। अनि कसैको ग्रहहरू लागेको छ भने आएर ग्रह काट्नुहुन्छ, उहाँहरूलाई शान्ति हुन्छ। किनभने धेरै मानिसहरूलाई चाहिँ राम्रो भएको छ त्यहाँ, धेरै हाम्रा भक्तहरू चाहिँ खुसी हुनुहुन्छ र म पनि एकदम खुसी छु। त अहिले म चाहिँ बराबर आउने भन्ने कुरा त अब ग्रुप लिएर तीर्थमा गइराखेको थिएँ। अहिले यो सालमा चाहिँ दुईचोटि तीर्थ लिएर गएँ ग्रुपहरूलाई। तर अहिले त म आफ्नो स्वास्थ्यको लागि अनि अपरेसन गरेँ दुइटै खुट्टाको, त्यसले गर्दाखेरिमा चाहिँ अब एक वर्षमा 3 चोटि आउनु पर्यो। तर अहिले भक्तहरूलाई चाहिँ म नहुँदाखेरिमा कति अभाव हुँदो रहेछ भन्ने कुरा हाम्रा धेरै दिदीबहिनीले फोन गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एकदम सुन्नु अनि अभाव भइरहेछ। त्यसैले म अहिले आफूलाई स्वास्थ्यलाई पनि आराम नगरिकन म यो आलो घाउ लिएर नै म जाँदैछु। मेरो बालबच्चा सबै यतै हुनुहुन्छन्, म उहाँ जाँदैछु, किनभने सबै तिनै भक्तहरूको चाहिँ सेवा र भगवानको सेवाले गर्दाखेरिमा र हिन्दू धर्ममा ध्यानपूर्वकले हामीले चाहिँ सबैले अब भनौँ भने त अब देशै हाम्रो विश्वभरिमा एउटा राष्ट्र देश हिन्दू थियो, त्यो पनि आज ढलेर गयो। अब मान्छेले चाहिँ अब यो ढुङ्गा पत्थर भन्छन्, त्यो पनि चाहिँ होइन। हामीले चाहिँ जुन मानेर आएछौँ सबैलाई चाहिँ मेरो अनुरोध छ, हाम्रो हिन्दू धर्म मानेर आएको चाहिँ बिचिल लिएर बाहिर नजाऊँ। नमान्नेलाई त भनेर हुने कुरा नि भएन, मान्ने बिचल लिएर बाहिर नजाऊँ। हाम्रो हिन्दू देश हो, हिन्दू राष्ट्र हो, हाम्रो नेपाल एकदम हाम्रो हिमालले चाहिँ छाएको नेपाल हो। हामी नेपालीका चाहिँ एकदम स्वाभिमानी एकदम ठुलो छ। कहीँ गए पनि कोही बदमासले बदमासी गर्ने भन्नेको चाहिँ विश्वभरि सबै हुन्छ, तर हाम्रो चाहिँ स्वाभिमानी त्यति टुटेको छैन। यसैमा मैले सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो धेरै आग्रह नमन गर्छु। हामी धर्मप्रति एकदम कटिबद्ध, भगवान्प्रति विश्वास राखौँ, हामीलाई राम्रो पनि हुन्छ। धन्यवाद।
म मानबहादुर सन्जेल, मेरो अध्यात्म टेलिभिजनलाई धेरै धेरै शुभकामना, शुभ प्रगति होस्। यो टेलिभिजनले नेपालको धर्म संस्कृतिहरूलाई प्रगतिहरूलाई उत्थान गर्दै जाओस् भन्ने मेरो धेरै धेरै शुभकामना छ।
मेरो नाम फुलनाथ निउरे हो। श्री हरिकीर्तन वैदिक धर्मशाला देवघाट धाम चितवनको संस्थापक सचिव पनि भएको नाताले सबैलाई जय श्रीमन नारायण प्रणाम गर्न चाहन्छु। र स्वयम्भू आउँदै गर्दा आध्यात्मिक टेलिभिजनको शुभारम्भ हुँदै रहेछ, यो लन्च मार्केटमा लन्च हुँदै रहेछ। यसले हामी सबै हिन्दू जगतको मात्रै नभएर सबै धर्मको प्रचार प्रसार गर्न सकोस् र हिन्दू जगतको चाहिँ संरक्षण गर्न सकोस् भन्ने शुभकामना। यसको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, समृद्धि सम्पूर्ण टिमैलाई चाहिँ मैले शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
म ब्रह्मचारी नवराज, देवघाट हरिहर सन्यास आश्रमबाट सञ्चालित परमानन्द संस्कृत गुरुकुलमको प्राचार्य हुँ र हामीले गुरुकुल चलाएका छौँ। मैले सुन्न पाएँ मेरो अध्यात्म टेलिभिजन अब नेपालमा सुरु हुँदैछ भनेर मलाई भित्रैदेखि खुसी लाग्यो। अब यसले पक्कै पनि धर्म, संस्कृति र हाम्रो सभ्यतालाई समेट्नेछ। आजभोलि सबैभन्दा ठुलो साधन हाम्रो धर्म र संस्कृतिको प्रचार गर्ने सामाजिक माध्यमहरू बनेका छन्। यी सामाजिक माध्यमहरूद्वारा धेरै व्यक्तिहरूले आध्यात्मिक लाभ प्राप्त गर्नेछन् र हाम्रा लुकेका तीर्थहरूको महिमा, हाम्रा लुकेका ज्ञान विज्ञानहरूको महिमा यो अध्यात्म टिभीले गर्नेछ, यो मलाई आशा छ र मलाई अत्यन्त खुसी लागेको छ र म अनन्त शुभकामना अथवा शुभ आशीर्वाद दिन चाहन्छु। यो टिभीले आफ्नो धर्म, संस्कृति, सभ्यता र परम्परालाई बचाउनलाई अत्यन्त सहयोग गरोस् र सबैको जनमानसमा भिज्न सकोस्। जसरी भारतका टिभीहरू जनमानसमा आप्लावित भएका छन्, सबैलाई पवित्र बनाएका छन्, त्यस्तै प्रकारले यसले पनि ज्ञानको एउटा ठुलो सन्देश बोकेर जाओस् भन्ने म धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हस्त।
यो अध्यात्म टिभी सुरु हुन लागेको छ, जुन धर्म संस्कृति बचाउनुको लागि चाहिँ उहाँले यति कोसिस गर्नुभएको छ। यो कोसिसले चाहिँ जारी राखौँ, सबै दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ यसले पछाडि नहटौँ, हिन्दू राष्ट्रले चाहिँ अगाडि बढौँ, हिन्दू राष्ट्रले पछाडि नहटौँ। बस मेरो यति नै शुभकामना छ। र म यो आरबी होम कञ्चन, म रामभक्त श्रेष्ठ, शुभकामना छ मेरो।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ।
अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220 98011 09538। टिभी लिङ्क सीतापाइला 01 4038273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।